ढिँडो र उयो खाने सुँगुरको मासु। हामी चाहिँ मम्मी र म खायौँ ढिँडो, चाकुपा ढिँडो। मम्मी, हाम्रो भाषाबाट त चाकुपा पो भन्छ त, खाउँ ल मम्मी। लाग्यो है साथीहरू, मम्मी र म त फेरि आँप त मिठो छ, छोड्नु भएन।
हो, उता त जङ्गल जस्तो परेछ, यता चाहिँ राम्रो।
कस्तो गाउँ जस्तो नि मम्मी यता।
हो, सुनसान है।
अँ, हाम्रैतिर राम्रो। एकछिन शीतल ताप्नु पऱ्यो। अनि मम्मी चाहिँ पर पुगिसक्नुभयो, उताबाट घुमेर म चाहिँ यताबाट आएको। घुमेर दाउरा हेर्दै हेर्नु न साथीहरू, पसिना। अब चाहिँ आँपको रुख चढेर आँप टिप्नु पर्ने हुन्छ। के अरे बाँदर बाँदर पो तेरो बाजे भन्नुहुँदैछ मम्मीले।
बाँदर उति।
खोइ मम्मी कहाँनिर?
ऊ, त्यो, ऊ।
लु। स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आरामै सन्चै हुनुहुन्छ होला साथीहरू। अनि आजको भिडियो चाहिँ मेरो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला भन्दै आज चाहिँ म के कसो गर्छु सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। अनि हेर्नु न साथीहरू, आज त यस्तो लाइन गयो, ए हिजो पो त लाइन गएर कम्ती बिजोग भएको होइन, आमा छोरा तिनजना गाम्रा एउटै बेडमा सुत्यौँ भन्दा गर्मी भएर अनि फेरि तल भुइँमा बेड लगाइदिएँ नानीलाई। अनि नानीहरू स्कुल पठाएर बेडहरू पनि लत्थालिङ्गै छ। अनि नानीहरू स्कुल पठाएँ, अब स्याहार सुट गर्ने। अनि मम्मी र म चाहिँ आज फेरि खाना खाएर उता के अरे आँप टिप्नु जान्छौँ बारीमा। अब म खानापिना बनाउँछु अनि बारीमा मम्मीसँग आँप टिप्नु जाने हामी। आज त झन्डै 24 घन्टा, हिजो कति 6-7 बजीदेखि लाइन गएको, ट्याक्कै आज झन्डै 10 बजी लाइन आएको छ, त्यही पनि फेरि जान्छ होला जस्तै लागिरहेको छ। झ्यापझ्याप जाँदै आउँदै जाँदै आउँदै गर्दैछ। नानीहरू सानो भइन्जेल चाहिँ अलिक बेडहरू राम्रै हुँदो रहेछ, आफै सरसफाइ गर्ने हुन्छ। अलिकति झन् चकचक गर्ने, अलिक ठुलो भयो भने त झन् बेडहरू त यस्तो यस्तो उयो गरिदिन्छ कि, यस्तो के अरे फोहोर गरिदिन्छ कि, चकचक गरेर चकचक गरेर त्यस्तो गर्छ रहेछ नानीहरू। बरु त अलिक सानैमा, तर हामी पनि सानोमा यस्तै थियौँ होला के। अब चाहिँ म फटाफट खाना पकाउँछु। अनि आज चाहिँ उता गाउँमा काटेको सुँगुरको मासु भाइलाई पठाइदिनु भएको छ। अनि मम्मी र म चाहिँ अब म चाहिँ फटाफट खाना पकाउँछु। मम्मी र म चाहिँ खाना खाएर उता आँप टिप्नु जान्छौँ। अब म चाहिँ फटाफट खाना बनाउँछु। हो, सुँगुरको मासु पकाउनु लागेको हो।
सब्जी पनि पाको, सब्जीमा धनियाँ, यहाँ चाहिँ ढिँडोको पानी पनि उम्ल्यो। यो अस्ति पनि डढी गएर मम्मी र म चाहिँ अब कोदोको ढिँडो र उयो खाने सुँगुरको मासु। ढिँडो खाएर डह्रो भएर आँप टिप्नु जाने हो मम्मी र म चाहिँ। ढिँडो, कोदोको ढिँडो। सुँगुरको मासुमा पड्किने, ढल्किने। हामी चाहिँ मम्मी र म खायौँ ढिँडो, चाकुपा ढिँडो। मम्मी, हाम्रो भाषाबाट त चाकुपा पो भन्छ त, खाउँ ल मम्मी।
ए ल,
ए मम्मी र मेरो अब हामी खान्छौँ। मम्मी काँक्रा झिक्दै आउँ त,
म त्यो टिपेर खान्छु। टिपेर
यस्तो पो भइसकेको छ त।
खाउँ न त।
ल सि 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 छेचेर
मुन्टोसँग चाहिँ मिठो हुन्छ क्या।
ल खायौँ ल साथीहरू। म त देब्रेले, मम्मी दाहिनेले। मुन्टा मजाले उयो भयो।
अस्तिको खोर्सानी है यो।
अस्ति तपाईँले दिनुभएको छ कति पिरो नि मम्मी? अप्ठ्यारो भयो मम्मी?
भएको छैन।
भएन भयो। आज शीतल हुने रहेछ आँप टिप्नु जान। प्याज मम्मी म खाएँ है त, तपाईँ खानु हुने?
अघि खाएँ,
मासु अलिक नुन खराब भयो क्या मम्मी?
अलिअलि नुन खरो छ।
है नुन खराब
मैले त पनि एकपल्ट खाएँ,
कति एक महिना पार्नुभयो अनि
एक महिना दुई दिन।
एक महिना 2 दिन। हाम्रो मम्मीले चाहिँ भर्खरै माछा मासु खान थाल्नुभएको अस्तिको दिनदेखि होइन मम्मी? काँक्रा खानु मम्मी?
मेरो त तिम्रो बहिनी
किन मम्मी कहिले कहिले हुनुभयो
कुन त गर्मी नहुने।
पसिना त मम्मीलाई त। ढिँडो पनि ठिकै भएछ नि मम्मी।
अलिअलि मारेर छ।
सब्जी पनि खानु न मम्मी। बारीतिर लाग्यो है साथीहरू। मम्मी र म त फेरि आँप त मिठो छ, छोड्नु भएन।
आँप त मिठो छ, टिपेर ल्याउनु पाउँदा त मेरो सकिन्छ। भोलि बाउले लगेर गएछ।
बाबा बाहिर जानुभएको छ र मम्मी?
सामानहरू ल्याउनु होला नि, एउटा सामान गर्नुपर्छ नि यहाँनिर के।
हाम्रो कागती हेर्नु न साथीहरू, यति धेरै बाबाले फलाउनु भएको छ कि लटरम्मै देख्न सक्नुहुन्छ। हाम्रो कागती सबै पाकिसकेछ। त्यो पहिलो पहिलो त पाकेको होइन।
त्यो त कहिले छ भने
ए यो त पाकेको हो नि मम्मी, यस्तो यस्तो नि एउटा दुइटा तिनवटा पाकेछ।
मजाले फलेछु।
यो त एक वर्ष भयो मम्मी रोपेको, म जत्रै कागती तर लटरम्मै फलिरहेछ।
यहाँ काम छैन ल्याङ।
कम्ती मिठो त होइन त, गुलियो न गुलियो। अब मम्मी र म त ल्याङ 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 गर्दै बारी गयौँ, ल्याङ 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 गर्दै ल्याङ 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 गर्दै। मम्मी र मेरो छाता पनि यस्तै पो भयो, जाँदा छाता कमिलाले आज कति टोक्ने हो फेरि,
आज मान्छेले कमिलाले एउटा पाक्ने पनि बटुला नि साँच्चै।
त्यहीँ माग्नुपर्छ मलाई। आज चाहिँ हामी अर्कै बाटो गएको, यताबाट त्यो तल लुगा पेल्ने मान्छेहरू छ, त्यहाँ सोध्नु पर्यो डसनाहरू बनाउने मान्छेबाट हिँड्दै हिँड्दै जानु। मदिसे घर पो भेट्यौँ त, म अचम्मको घर पो भेट्यौँ त। मम्मी र म जाँदै गरेको यो बाटो आज अचम्मको घर पो हेर्नु पाइयो त। मम्मी यो कस्तो खालको घर हो नि? लु यस्तो अचम्म, यो त मैले कहाँ टिकटकहरूमा यस्तै खालको देखेको थिएँ नि मम्मी। यो त सास तुनेर मान्छेहरू मर्दैन। लु यस्तो घर पो देखेँ त, सानो फिटिक्कै परेको।
ऊ गएको बाङ्गे बाङ्गे
मुनिहरू यो बोकाहरू कति, ए बाख्रा पो रहेछ, ए होइन रहेछ, बलियो बलियो नि मम्मी पिठिक पिठिक। यता त पहिले पनि यता सरबरे यता त गाउँ जस्तै थियो। एउटा रागा यहाँनिर, रागा है मम्मी, मान्छेले यहाँ गरेछ। यहाँ चाहिँ दादाले गिरिराज फाल्यो भने त यहाँ छ कि गिरिराज फाल्यो। कस्तो घर हो, कस्तो गाउँ जस्तो नि मम्मी यता।
सुनसान है
अँ हाम्रैतिर राम्रो,
बाटो यहाँ त्यसरी बाटो यहाँबाट झिकेर अब यहाँ बारी बस्ने
यहाँबाट बाटो झिकेछ नि मम्मी। ए
हाम्रो भनेको त हाम्रो
हाम्रो भनेको हाम्रै रहेछ। ए गर्मी पनि यता त सट्ट परेर। चाहिँ मम्मी र म लु डस्ना बनाउने ठाउँमा आएको छौँ। दाजुभाइ कपास उद्योग पो अरे। यस्तो यो चाहिँ हाम्रो बारी छेउमा पर्छ नि। छैन त मम्मी मान्छे,
खै हौ यहाँ मतलब हो क्या
त्यो पेल्ने त यस्तो बुढो भइसकेछ है, झ्याउ पो
लामा झ्याउ कहाँ आएछ
छैन क्यारे नि मम्मी।
आएको छैन क्या यहाँ पो थियो त।
हो रहेछ मम्मी, रहेन रहेछ मान्छे, कहाँ गएछ।
ए
लु यता त यता पो रहेछ, यस्तो पो रहेछ। यो त टेन्ट हाउस पो रहेछ, छैन रहेछ लुगा सिलाउने त।
अनि त्यो उयोको घर चाहिँ कुन हो त अनि त्यो?
छैन त लुगा बेल्ने मान्छे कहाँ छ? लुगा बनाउँछ नि डस्नाहरू, आउँदैन? आउँछ, घर पो गएको छ अरे। टेन्ट हाउस रहेछ क्या मम्मी यो। हामी त्यो कता कता कार्यहरू हुन्छ नि बिहा बटुल, त्यहाँ बनाउनेको रहेछ क्या यो चाहिँ। पानी खाने मम्मी यहाँ छ त रहेछ यो दोकान। लु हामी पनि नआएको रहेछ नि मम्मी, यता त राम्रो पो रहेछ हेर्नु त, यी
दोकानै दोकान भएछ त।
राम्रो पो भएको रहेछ त यता त। पसल पनि रहेछ, राम्रो पसल पनि पो रहेछ।
ल राम्रो पो रहेछ यहाँ त अझ त पसल हुन्छ। कत्ला कत्ला खाने। उता चाहिँ नराम्रो, यति चाहिँ राम्रो रहेछ नि मम्मी।
हो, उता त जङ्गल जस्तै परेछ, यता चाहिँ राम्रो छ।
हिँड्दै आएको त तिर्खा पो लाग्यो।
होइन, मासु खाएर तिर्खा लाग्यो। ल, धेरै समय मासु खानु मासु रहेछ।
बोकु मम्मी पानी
अँ, तल फेरि खानु।
जाउँला मम्मी, रहेन पो रहेछ। दुःख मात्रै भयो यो मान्छेहरू त छोडेर झ्याउ नै पलाइसकेको थियो त्यसको गाडीमा त लुगा बेल्ने
कोही कोही त त्यही घर त पनि बेल्नु आउँथ्यो त गाडी लिएर।
आउँदैन आउँथ्यो नि। ए घर त यता त राम्रो राम्रो रहेछ नि मम्मी। यो घरहरू त नयाँ भर्खर बनाएको क्यारे नि मम्मी?
भर्खर बनाएको छु।
ए भर्खर बनाएर अनि पसल खोलेको रहेछ नि। त्यहाँबाट त बार नाघ्नु सकिँदैन। म त सक्छु, तपाईँ सक्नुहुन्न?
कलरमा हुन्थ्यो त्यो।
ए अँ, यो अर्कैकै हो। अब हजुर उहाँबाट पस्छु ल मम्मी, म चाहिँ यताबाट पस्छु।
कहाँबाट पस्छ खोइ?
अब हामी चाहिँ आइपुग्यौँ यहाँ।
ऊ चाहिँ एउटा रुख सुकेको छ।
अँ त्यहाँ एउटा सुकेको त्यही हो अस्ति हामीले हेरेको।
अँ, एक दिन आएर काटेर लानु क्या।
हुन्छ मम्मी,
त्यो सिकुराहरू पनि तान्नु।
भोलि काट्नु पर्यो। मम्मी चाहिँ यहाँबाट जानुहुन्छ, म चाहिँ अब यताबाट पस्छु।
म तलबाट आउँछु।
मम्मी यहाँ त मकै पो आएर छरेछ त।
खोइ कहाँ?
ऊ बाँझोबारीमा त नि
ए अँ, ए गाई के गरेर गाई
बन्चरो फ्यात्तै गरेर गएको थियो।
तिमी त सक्दैन होला है अब।
तर सक्छु मम्मी, म त्यहाँ हेर्दै आउँछु जङ्गलले।
ए
मम्मी यहाँबाट म छिरेँ ल,
यहाँ खै बन्छ र।
मकैबारी छिरेँ म चाहिँ मार्छ होला। म चाहिँ यो तार नाघेर आएको, अहिले त्यस्तो भएछ। मम्मी चाहिँ परबाट आउनुहुँदैछ। ल यता त यस्तो बाँझो थियो, यत्रो यत्रो मकै पो पलाएछ। हाम्रो चाहिँ यस्तो घारी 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 भएछ। यता चाहिँ कस्तो आनन्द जङ्गलमा बसे कस्तो आनन्द हुने क्या। मच्छरले चाहिँ टोक्दो रहेछ। उफ, एकछिन शीतल ताप्नु पऱ्यो। अनि मम्मी चाहिँ पर पुगिसक्नुभयो, उताबाट घुमेर म चाहिँ यताबाट आएको। घुमेर दाउरा हेर्दै हेर्नु न साथीहरू पसिना। अब चाहिँ आँपको रुख चढेर आँप टिप्नु पर्ने हुन्छ। सबै हाम्रो आँप चाहिँ खाइसक्यो भन्नुहुँदैछ मम्मीले टिपेर। बरु अस्ति लगेको भए हुन्थ्यो रहेछ नि मम्मी।
यता म त सबै खाएको तिमीले
छ्या कस्तो खालको हौ। एउटा उयो के के काट्नुपर्छ होला मम्मी तान्ने नि?
खाने एउटा लक्ष्मीले
भर गर्नु हुँदैन रहेछ क्या अरूको, खाइदिइहाल्छ।
त्यो दुई घडी त्यसलाई पसाएको।
हाम्रो पाक्नु पो आँटिरहेछ त क्यार। पनि पसाएको रहेछ, यो पनि खाइदिन्छ होला कुन दिन। कहाँ अरे मम्मी?
म त्यो जाली भन्दा यो राम्रो हो नि।
त्यत्रो रहेछ। कस्तो खालको हौ छ्या।
लक्ष्मी कहाँ काट्नु छ हौ?
त्यतै छ कि हेरौँ न म, कि त्यहीँबाट ल्याऊँ म। हाम्रो हल्दी पनि यस्तो राम्रो भएछ। म के हो मम्मी त्यो चाहिँ? आँप त सबै टिपेर खाइदिइसकेछ के। अस्ति आएको भए हुन्थ्यो रहेछ बरु। खाइदिएछ खाइदिएछ आँप।
त्यो चाहिँ हाम्रो थोरै थोरै त उयो त त्यो खै।
मम्मी गनगनिदिनु हुँदैछ, खाइदिएछ। अब अम्बक पनि त्यो पो रहेछ मम्मी। खानु चाहिँ अम्बो कहाँ छ मम्मी चाहिँ हाम्रो आँप त छैन, पातलो न पातलो अस्ति यस्तो बाक्लो थियो। अब चाहिँ साथीहरू म आँप टिपिसक्छु अनि बोलौँला भेटौँला। लाले अहिले पनि टोक्नु थाल्यो। मम्मी चाहिँ सर हाम्रो आँप त पातलो कम्ती बाक्लो थिएन। पहिले यहाँबाट चढौँ क्यार है मम्मी।
ऊ त्यो लिचीको सिधा उता त ठुलो रहेछ उता।
आँप के अरे बाँदरतिर बाँदर पो तेरो बाजे भन्दैछ मम्मीले।
ऊ त्यहाँ बाँदर ऊ त्यो
खोइ मम्मी कहाँनिर?
ऊ ऊ
लो
अम्बो
त पट्ट पो टिप्दो रहेछ त। बाँदर साथी बाँदर,
यसले पो खाएको छ त।
ऊ बाँदर हेर्नु त साथीहरू। ऊ यसलाई त ऊ हेर्नु न मम्मी बाँदर हेर्दैछ हामीलाई। मम्मी चाहिँ ढुङ्गा हान्नुहुँदैछ। ऊ हेर्नु मम्मी आँपमा ऊ गयो गयो। ऊ यहाँनिर कहाँ मकै पनि खाइराखेको थियो थुक्कम्बा। गयो मम्मी त्यहीँ
कता
ऊ माथि टुपमा, ऊ नरिवलको बोटमा। होस् मम्मी होस् ल, यसले मात्रै त के खान्थ्यो,
तल जो उता एकजना झार त्यो।
ल्याउनुपर्छ मम्मी।
ए खाँदैन तिम्रो बाजे अहिले खाने झार कि
ए मान्छेले जस्तै खाँदो रहेछ नि मम्मी।
ऊ त्यो ऊ खायो नि, ऊ दुईजना झारेछ ऊ त्यो
ए यता तानेर ल्याउनुपर्छ। कमिलाले खसी बनायो। म चाहिँ आँप पनि टिपेर थालेँ। तपाईँ पनि पसेको हुन्छ नि दुईजना।
म चढ्नै सक्दिनँ, मलाई पो भन्छ। म कहिले रुखमा चढेको भए पो मलाई थाहा हुन्छ हौ त। अरू म त सक्दिनँ त, मलाई पो भन्छ तपाईँ पऱ्यो।
हेर्नु साथीहरू आँप मात्रै मिठो क्या, आम्मा
म कहिले त सक्दिनँ, चढेकै छैन भने पो त सक्।
खानु मात्रै मिठो, काम गर्नु त कति बाहिर गएर सबै टोकेर मलाई चाहिँ आँपको चोप लागेर सबै।
हिँडेको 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 गर्छ।
चरा जस्तो हिँडेको हिँडेको गर्छ अरे।
रुखमा कस्तो मजाले टिप्छु।
को मजाले टिप्छ म?
हो
हाम्रो चाहिँ आँप। आमा
गाह्रो छ हौ मलाई। अब त
अर्को एउटा ढोक्रो दिनु न छ भने
ढोक्रो ल अट्दैन, म दिन्छु त्यति।
पुऱ्याइदिउँला ल। दिनु त ल।
झोलामा नलाउने
अट्दैन होला हौ,
अन्त नयाँ नयाँ अट्दा आज अट्दैन म,
आज अट्दैन, धेरै छ नि त,
अस्तिको भन्दा आज धेरै छ।
अस्तिको भन्दा धेरै छ।
दिनु त दिदी ढोक्रो।
ल म लिएर आएँ, एउटाले पुग्छ होला।
पुग्छ एउटा
मम्मी हेर्नु झुप्पै आएछ। हाम्रो आँप चाहिँ साह्रै मिठो छ नि मम्मी।
हो।
त्यो पो के लगाउनु भएको?
अनि आँप लगाऊ न, के लगाउनु? ऊ त सानो धोक्रो, सानो धोक्रो त कहाँ छ?
सानो छैन?
सानो छैन, त्यही भएर बोरा दिएको, अट्दैन लिएन। अब सानो पो माग्छ। त्यो पार।
आफूले पूजा घरको पनि आउँछ साथीहरू।
त्यस्तो त घरको त हाम्रो बारीमा त
बारीमा फल्छ। बाँदरले त कति मजाले खाइरहेको टपक टपक पारेर।
खान्छ नि, केही पो राख्दैन।
बुढीलाई पनि दिनुपर्छ।
होइन, अब बाँदरले खान नपाउने भयो। बाँदर त यत्तिकै यहीँको यहीँ यहाँ टिप्छ होइन, अनि हाम्रो घरको उता गएर खान्छ।
ल्याउनु पऱ्यो त, अर्को त भएन।
पहेँलो पनि भइसक्यो। अब अम्बकको बेला आउँछ, अम्बक खान्छ। अब अम्बक खान्छ, अम्बक खान्छ।
पातलो पातलो छ अम्बक।
ल
के लिएर
हाम्रो चाहिँ मम्मीले दिनुहुँदैछ त।
ल, यही छोड्नु न म।
त्यो फुटेको अचार छ है, च्याक च्याक टिप्छ हेर।
ए यही अब यसो।
अस्तिको भन्दा आज धेरै मम्मी।
ल ल, मैले लगिहाल्छु नि। अचार खानुपर्छ, पकाएर खानुपर्छ न अचारभन्दा।
अर्को झोसराको त यहाँको त छ, यहाँ
यस्तो चाहिँ नि
माग्नुपर्छ। गर्मी त है।
मेरो त यहाँ अनुहारमा पुरै उयो लागिरहेको।
अब यसोमा राखिदिनु पर्यो,
ल राख्नु।
पकाएर खानुपर्छ नि अब सकेको अनि के।
अस्तिको पाएको
अलिकति सकेको त पकाएरै त खाएँ अनि एक दुईवटा भएको।
त्यो फुर्सदी जस्तो अचार खानु।
ए हुन्छ,
वरिपरि हाल्दा भगवान्ले हेर्छ वरिपरि के रहेछ भन्छ। अब त्यहाँ जान्छ,
जाँदाखेरि पैसै चाहियो।
त्यहाँ पनि पैसा चाहियो, आउँदा पनि पैसा।
अब चाहिँ कसलाई लिएर
अरू लिएर आउनु
आजलाई गाह्रो भयो अलिक मलाई।
कोर्नुलाई गाह्रो भयो।
हामीलाई त अब के
मम्मी ऊ के अरे पानी खाइसकेँ त मैले त।
भने दुई चारवटा हाम्रो दिदीलाई दिनु पर्यो, त्यही मिठो भन्छ। अस्ति भने दिनुभएको अलिकति पठाइदिएको थिएँ।
यो बोतल पनि राख्नु, पानी खानु।
ए पानी खाने टन्नै छ बोतल।
मलाई एउटा बाँध्ने चाहिँ दिनु है।
अब बान्ने छ कि छैन? छ भने म हेरिदिन्छु।
मै
केटाकेटी आएन हो, होइन चिप्लिएर जान्छ हो, तर ढाडै भाँचिन्छ।
ए यहाँनिर ल्याउनु न
त्यसलाई
सघाउनु यो भन्नु
हो। अरे मुझे
के अरे?
यहाँ त
ए ल ल औ भन्नु न।
दिदी। आज त्यो टेम्पो रोकिदिनु त।
ए ल
ल
म रोक्छु, म रोक्छु त्यो टेम्पोबाट म रोकिहाल्छु।
रोकिहाल्छु त। लु यसो ऊ दौडिदिएको छु है।
लु है लु फुटेल्नु त
लु बलियै छ, बलियै छ।
बलियो छु। ए अब जाने घर, मम्मी पानी खाँदै हुन्। ए पानी त दिएकै रहेछ। टेम्पो पर्खेको कति धेरै गर्मी छ हाम्रोतिर भन्दा त कति धेरै गर्मी नि मम्मी।
यो पानी खाऊ बुहारी,
म त नखाने
मारे मुझे
चिसो पानी। ल
नखाने म त।
लिनु दिदी।
रातो न रातो गाला भइरहेछ।
चिसो छ।
ए टेम्पो टेम्पो, धन्यवाद तपाईँहरूलाई बोरा ल्याइदिनु भएकोमा।
ल ल ल।
लाग्यो अब ढोक्रोमाथि बसेर यहाँ पनि के नै बोक्नु हिँड्दैछ।
मलाई
ओ ए हामी चाहिँ घर पनि आइसक्यौँ नि। मम्मीले चिसो दिनु भएर चिसो हालेर 2 गिलास खाइसकेँ। गर्मीले अनुहार रातो न भइरहेछ। किन हाँसेको? धर्र गर्दै हाँस्छ।
म त के को म पनि त्यसो भन्छु नि।
त्यो पनि ठिक्कै स्कुलबाट आइरहेको रहेछ। नानी पनि ठिक्कै स्कुलबाट आयो। सानो भगेर के गर्दा। आजको भिडियो चाहिँ यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू। भन्दै आज चाहिँ यति नै साथीहरू, बाई बाई।